जारी विश्वकपमा चाहिँ नेपालले अब एउटा मात्र प्रदर्शन गर्न बाँकी रहेको छ, त्यो भनेको बंगलादेश हो। बंगलादेशसँग नेपालले 2014मा पनि भिडिसकेको छ। भिडिसक्दाखेरि चाहिँ नेपालले भोलिको प्रदर्शन कस्तो गर्ला त थोरै विश्लेषण पनि गरौँ। र नेपालले त्यति बेला प्रदर्शन गर्दै गर्दा चाहिँ अहिले सोमपाल कामी जसरी नेपाली खेलाडीहरूको 10 वर्ष अगाडि कन्टिन्यू गरिरहेका छन्, त्यति बेला चाहिँ नेपाल विरुद्ध उत्रिएका अन्य खेलाडीहरू चाहिँ बंगलादेश टिममा छन् कि छैनन् त, बंगलादेशी टिममा चाहिँ रहेका खेलाडीहरू कुन कुन हुन् त म जानकारी गराउनेछु। भोलिको खेल भनेको नेदरल्यान्ड बंगलादेशका लागि जित्नै पर्ने खेल हो, नेपालका लागि भने प्रतिष्ठाको लडाइँ हो। नेपालले जित्नै लागि खेल्छ, उसले झन् गर या मरको अवस्थामा रहेको छ। त्यसैले गर या मरको अवस्थामा रहेको बंगलादेश र प्रतिष्ठाको लडाइँमा लड्दै गरेको नेपाल बीचको महत्त्वपूर्ण खेल भोलि रहेको छ। नेपालले यो जितेर जसरी अघिल्लो खेलमा साउथ अफ्रिका विरुद्ध चकमा दिन खोजेको थियो, त्यसै गरी दिनलाई चाहिँ तयार भएर मैदान उत्रिने पक्का पक्कै छन्। नेपालमा अहिले जसरी सोमपाल कामीले त्यति बेला चाहिँ बंगलादेश विरुद्ध उत्रिँदै गर्दा चाहिँ उनले 2 ओभर बल फ्याँकेर कुनै पनि विकेट लिएका थिएनन्, 21 रन खर्चिएका थिए र अन्य दुईजना खेलाडीहरू चाहिँ बंगलादेश विरुद्ध रहेका छन्। ती दुईजना खेलाडीमध्ये चाहिँ एकजनाको नाम मोहम्मदुल्लाह हो, अर्को नामको साकिब अल हसन। साकिब अल हसन, मोहम्मदुल्लाह र सोमपाल कामी भोलि फेरि एकपटक मैदानमा आमुन्ने सामुन्ने हुँदैछन्। 10 वर्ष अगाडि घटेको घटना अथवा खेलेको नोस्टाल्जिक फिल भोलि विशेष गरी वेस्ट इन्डिजमा प्रदर्शन गर्ने देखिन्छ। र हेर्दाखेरि जसरी चाहिँ सोमपाल कामीले त्यति बेला त्यसरी प्रदर्शन गरेका थिए, त्यस्तै साकिब अल हसन र मोहम्मदुल्लाहको प्रदर्शन चाहिँ कस्तो थियो त? त्यति बेला नेपाल विरुद्ध मोहम्मदुल्लाहले खासै प्रदर्शनमा न रनमा दिन सक्ने अवस्था थियो, न कुनै भनौँ न एक तरिकाले विकेट लिएका थिए। तर पनि उनले चाहिँ फिल्डिङ राम्रो गरेर नेपाललाई पराजित गर्नलाई बंगलादेशलाई महत्त्वपूर्ण योगदान दिएका थिए। तर साकिब अल हसनले त्यति बेला प्रदर्शन भने नेपाल विरुद्ध बेजोडकै थियो। उनले 4 ओभर बलिङ गरेर 22 रन मात्रै खर्चिएका थिए भने उनले 37 रन देशका लागि जोडेका थिए। बलिङ पनि कसिलो गरेका थिए हैन, उन त विकेट त लिन सकेका थिएनन्। त्यस्तै गरी ब्याटिङ पनि 37 रन दिएर उनको देशलाई जिताउनलाई महत्त्वपूर्ण योगदान दिएका थिए। त्यति बेला नेपालले 126 रनको टार्गेट दिएको थियो, तर बंगलादेशले सहजै पुरा गर्यो। उसले चाहिँ विशेष गरी अन्तिममा छक्का प्रहार गरेर 132 रन जोडेको थियो र नेपाल 8 विकेटले पराजित भएको थियो। त्यति बेला नेपालले 2 विकेट मात्र लिन सफल भएको थियो र साकिब अल हसनले चाहिँ त्यति बेला महत्त्वपूर्ण योगदान दिएका थिए। उनले ओपनिङमा आएका, ओपनिङमा होइन, उनी दोस्रो चरणमा 2 म्यान डाउनमा उनी सम्भवतः आएका थिए। उनले त्यति गरिसकेपछि जस जिताउनका लागि अन्तिम छक्का उनले नै प्रहार गरेका थिए। र कुराकानी गर्दा चाहिँ जारी विश्वकपमा चाहिँ सोमपाल कामी, मोहम्मदुल्लाह र साकिब अल हसन तिनैजनाको प्रदर्शन स्तर चाहिँ कस्तो छ त सर र म बताउँछु। जारी विश्वकपमा तिनटै खेलाडीले ती तीनवटा म्याच सकिसकेका छन्। सोमपाल कामीले आफ्नो दोस्रो दुई खेल खेल्दा एक खेल रद्द भएको खेलको कुराकानी गर्ने कुरा भएन। नेदरल्यान्ड र साउथ अफ्रिका विरुद्धको खेलमा हेर्दा पहिलो खेलमा नेदरल्यान्ड विरुद्ध 1 विकेट लिएर 1 रन आउट गरेका थिए। उनी हुन त बलिङका लागि ब्याटिङका लागि पनि आएका थिए, तर उनी 0 रनमा आउट बने। त्यस्तै गरी अन्तिम खेलमा साउथ अफ्रिका विरुद्ध चाहिँ 2 ओभर बलिङ गरेका थिए। 6 ओभर बलिङ गर्दा उनले 1 रन र 1 रन आउट गरेका थिएन भने उनले साउथ अफ्रिका विरुद्ध चाहिँ 8 रन जोडेका थिए। उनले छक्का र दुक्का प्रहार गर्दा नेपालले कतै जित्छ कि भन्ने आशा पनि जागेको थियो। यद्यपि उनी स्ट्राइकमा थिएनन्, उनले स्ट्राइक चाहिँ गुलसन झालाई दिएका थिए, पराजित हुन पुगेको होइन। त्यस्तै गरी साकिब अल हसन र मोहम्मदुल्लाहको प्रदर्शन चाहिँ हेर्दा मोहम्मदुल्लाह चाहिँ यसपटक चाहिँ एकदमै स्टेबल म्याच प्रदर्शन गरिरहेका छन्। उनले कुल 3 म्याच सकिँदा 61 रन जोडेका छन् भने साकिब अल हसनले चाहिँ 75 रन जोडेका छन्। उनी दुईटा श्रीलङ्का र अघिल्लो नेदरल्यान्डको खेलमा चाहिँ खासै उनी श्रीलङ्का र साउथ अफ्रिकाको बिचमा चाहिँ खासै चल्न सकेनन्, तर नेदरल्यान्ड विरुद्धको खेल चाहिँ 64 रन अर्धशतकीय पारीको प्रहार गरेर उनी चलेका छन्, शानदार रूपले उनले प्रदर्शन गरेका छन्। यसरी हेर्दा ब्याटिङतर्फ चाहिँ 61 र 75 रन बनाएर उनीहरू अहिले बङ्गलादेशको महत्त्वपूर्ण खेलाडीका रूपमा रहेका छन्। त्यस्तै बलिङतर्फ पनि मोहम्मदुल्लाहले 5 ओभर बलिङ गरेका छन्, 1 विकेट लिएका छन्। यता साकिब अल हसनले भने बलिङ गर्दै पनि उनले कुनै पनि विकेट भने लिन सकेका छैनन्। त्यही विषय 10 वर्ष अगाडि बङ्गलादेशमा भएको थियो, अहिले भने अब वेस्ट इन्डिजमा हुँदैछ। यो खेल 10 वर्ष अगाडिको घटना भोलि दोहोरिँदैछ। कस्तो हुने हो त? के नेपालले बदला लिएर त के लिन सक्ला? साँच्चीकै प्रदर्शनमा जसरी साउथ अफ्रिकालाई पराजित गरेको थियो त्यसै गरी पराजित गर्न सक्ला? यो हामी एक तरिकाले अनुमान गर्न सक्छौँ। प्रदर्शनको स्तर निकै उच्च रहेको छ नेपालको, त्यही प्रदर्शन दोहोरिने आशा र अपेक्षासहित आम नेपाली फ्यानहरू अहिले कुरिरहेका छन्, बसिरहेका छन्।